हरेकको उत्थानका लागि सक्रिय हुने र हरेकका बीचको अनेकता बीचको एकता, त्यसबाट हामीहरू अगाडि बढ्ने। नत्र भने हाम्रो जस्तो सानो देश अस्तित्व जोगाउन गाह्रो पर्छ नेपाली एक भएनौँ भने। त्यसकारण मुख्य कुरा नेपाली एक हुनुपर्दछ, एक उद्देश्यमा, एक गन्तव्यमा, एक गन्तव्यतर्फ, एउटा मार्गमा, एउटा बाटोमा, एउटै लय, एउटै ताल, एउटै सुरमा हामी अगाडि बढ्नुपर्छ। तब मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ, देश जोगाउन सक्छौँ, विकास गर्न सक्छौँ। यसकारण यसका लागि राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्छ, जसबाट एमाले एक्लैले मजाको बहुमत ल्याउन सक्छ। यहाँ वामपन्थी एकता, वामपन्थी एकता अस्ति भर्खर हामीले गरेर हेरेनौँ। वामपन्थी एकता कुहेका ढोडाका लौरा टेक्न खोजेनौँ हामीले। यहाँ प्रधानमन्त्री खुवाइयो, डुँडमा प्रधानमन्त्री खाँदैछ होला भने त उतापट्टि गएर एउटा पत्रिकाले यसो निकालेछ, अङ्कमाल गरेको, मुख उतापट्टि फर्काएको, उतापट्टि थुतुनो यति लामो पसारिरहेको। मैले यसो हेरेँ, यो पत्रकारले पनि बुझेकै रहेछ। हामीलाई त थाहा थियो नै, तर पत्रकारले पनि बुझेकै रहेछ। अँगालो मसँग मारेको छ, मुन्टो उतापट्टि फर्काएको छ, उता थुतुनो यति पसारेको छ गरेर। यस्ता एकता खोजेर, यस्ता एकताका पछाडि लागेर, यस्ता इमानमा अड्न नसक्ने र इमान नभएका स्वार्थका पछाडि कुद्ने तत्त्वहरूसँग गठजोड गरेर हुँदैन। देशलाई सुदृढ राष्ट्रिय शक्ति, हामी आफू शक्तिशाली हुनु पर्यो नि, आफू कमजोर हुने अनिखेरि यता खोज्ने उता खोज्ने प्रचण्ड चाल भइगयो नि, त्यो चाल होइन। सुदृढ शक्ति। अब 4 वर्ष हामी यसरी आफ्नो शक्ति निर्माण गरौँ, यसरी आफ्नो शक्ति निर्माण गरौँ जहाँबाट हामी हरेक क्षेत्रमा हरेक ठाउँमा बहुमत प्राप्त गर्न सक्छौँ, हरेक ठाउँमा हामी नै निर्वाचित हुन सक्छौँ। त्यो स्थिति हामी बनाउन सक्छौँ, कसैको केही लाग्दैन, तर हामीले यस कुरामा लाग्नु पर्यो।